प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाब देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री, गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ। प्रगति अस्ति हामी चाहिँ बालुवाटारमा बसेपछि बिस्तारै वातावरणलाई सहजीकरण गर्ने कोसिस भइराखेको छ। दिन प्रतिदिन चाहिँ थोरै थोरै भए नै प्रगति भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो, भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ। मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको।
अब सत्ता पक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन। अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छैन। माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाइ पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाब देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ यतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री, गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
काङ्ग्रेस सभापतिसँग सबै भेट्ने हो, रासोपा नि भेट्ने हो।
अध्यक्ष तपाईँहरूको लचकता हुने रासोपा र राप्रपाले स्ट्यान्ड लिने हो भने चाहिँ फेरि कसरी होला सदन चल्ला?
कङ्ग्रेस सभापतिसँग रासोपा पनि भेट्न ला हो।
अब अहिले यो विषय एक दुई दिनभित्र थाहा हुन्छ। अहिले धन्यवाद है।
अध्यक्ष, काङ्ग्रेस सभापतिलाई।
दुई दिन अगाडि मात्रै प्रधानमन्त्रीसँग भेट भएको क्रममा सभापति र प्रधानमन्त्रीको संयुक्त बैठकमा यो विषय हामीले फेरि एकपटक उहाँहरूलाई स्मरण गराएका छौँ र म के आशावादी छु भने अबको केही दिनभित्रमा दुईटा पार्टीको तर्फबाट धेरै अगाडि बन्ने भनेको तर नबनेको जुन समिति छ त्यो समिति केही दिनभित्रमै बन्छ भन्ने कुरामा अस्तिको बैठकपछि म आशावादी छु। संविधानले नै बनाएको निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर अहिले अदालतमा अभियोजन गरेको छ। त्यसैले अब अदालतमाथि विश्वास गरौँ। अदालतले कोही पनि निर्दोषहरूमाथि अन्याय हुन दिँदैन र कुनै पनि विषयमा कोही पनि दोषी छ भने अदालतले त्यही अनुसारले आफ्नो फैसला सुनाउँछ भन्ने कुरामा विश्वास राखौँ। सरकार जुन गतिमा चल्नुपर्ने हो, जसरी यसले परिणाम दिनुपर्ने हो, दिन सकिरहेको छैन। यसमा गम्भीर समीक्षाको आवश्यकता छ। पार्टीको नेतृत्व तहमा बसेर यसका बारेमा केही दिनदेखि हामी अनवरत छलफलमा छौँ। अब केही दिनभित्रमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्छ। बैठकको एउटा मुख्य एजेन्डा भनेको चाहिँ हामी आफै सम्मिलित भएको सरकारलाई थप प्रभावकारी कसरी बनाउने, हाम्रो अपेक्षा अनुरूपको कामहरू कसरी गराउने, कहाँ कहाँ सुधार गर्नुपर्ने होला।
अब यसबारेमा खालि एक लाइन म के भन्छु भन्दाखेरि यो अहिले तपाईले सोधेको विषय अदालतको विषय बनिसक्यो र अदालतको विषय बनेको विषयमा धेरै टीका टिप्पणी गर्नु यसै पनि उपयुक्त हुँदैन है। अब नेपालको यो गणतन्त्र र त्यसको शासन प्रशासनलाई हामीले साँच्ची नै एउटा पारदर्शी, जनमुखी र राष्ट्रिय हित अनुकूलको बनाउनुको लागि गर्न पर्ने धेरै कामहरू छन्, ती काम गर्न बाँकी छन्। ती कुराहरूकै सन्दर्भमा यसलाई पनि हेरिनुपर्छ भन्दै म यो टीका टिप्पणीलाई यति मात्रै राख्न चाहन्छु। धन्यवाद।
अब यस्तो छ, हामीले नै बनाएका कानुनी संरचनाहरू, हामीले नै बनाएको संविधान र त्यसले निर्माण गरेका राज्यका यस्ता भ्रष्टाचारजन्य कसुरहरूका बारेमा अध्ययन अनुसन्धान गर्ने महत्त्वपूर्ण शक्तिशाली संरचनाहरूको बारेमा हामी आफैले अविश्वास गर्न थाल्यौँ भने राज्यका समग्र प्रणालीहरू, इन्स्टिट्युसनहरू चाहिँ कमजोर हुँदै जान्छ। त्यसकारण यस प्रकारलाई यस्ता संस्थाहरूलाई हामीले थप स्ट्रेन्थेन गर्नुपर्छ। यसले स्वतन्त्र ढङ्गबाट, भइरहेको ढङ्गबाट काम गर्ने सामर्थ्यको विकास गर्ने गरी वातावरण बनाउनुपर्छ र हामी राजनीतिकर्मी, हामी चाहिँ सांसदहरूले नै यसको बारेमा भरोसा चाहिँ छैन भन्ने ढङ्गबाट प्यारलली अरू इन्स्टिट्युसनहरू वा अरू तदर्थ समितिहरू मार्फत हुने छानबिन चाहिँ बलशाली प्रभावकारी हुन्छ भनेर विश्वास गरेर त्यो पथतर्फ लाने हो भने हामीलाई कानुन किन चाहियो त, संविधान किन चाहियो, त्यस बमोजिम बनेका विभिन्न यी अड्डा, अदालत, इन्स्टिट्युसनहरू, संवैधानिक आयोगहरू किन चाहियो भन्ने प्रश्न आउन सक्छ कि सक्दैन भन्दा सक्छ। त्यस कारणले गर्दा संरचनाहरूलाई अझ बलियो बनाऊ, सशक्त बनाऊ, विश्वसनीय बनाऊ, त्यसले प्रभावकारी काम गर्न सक्छ भन्ने त्यो आश्वस्त पार्ने गरी ती निकायहरूबाट पनि काम होस् र हामीले पनि त्यसलाई सहजीकरण हुने गरीको इन्भाइरोमेन्टहरू बनाऊ भन्ने नै लाग्छ। त्यस कारण संस्था, राज्यका संस्थाहरू, प्रणालीहरू, कानुनहरू, संविधानप्रति हामी सबैले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ र त्यसैलाई बलियो बनाएर मजबुत बनाएर जानुपर्छ भन्ने नै हाम्रो भनाइरहन्छ। सम्भावना मेरो विचारमा आजको जे छलफल छ र छलफल र सौहार्दपूर्ण ढङ्गबाट निकालेको आजको निष्कर्ष के हो भने आइतबार 1 बजेदेखि हाउस अगाडि जाने वातावरण बनाउन हामी पनि उहाँ सहजीकरण गर्छौँ, संवाद गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ भन्ने कुरा विशेष गरी अपोजिसनले भन्नुभएको छ। उहाँहरूकै आग्रह बमोजिम नै आज हामीले चाहिँ सूचना टाँस गरेर हाउस बन्द गर्ने कुरामा सहयोग गरेका हौँ। त्यसो हुँदाखेरि त्यो आग्रहका आधारबाट भन्दा आइतबारदेखिको बैठक सहज ढङ्गले अगाडि बढ्छ, अन्यथा यही हिसाबले हरेक दिन आउने, सूचना टाँस गरेर फर्किरहने, प्रतिपक्षले बैठक गरौँ भन्दा बैठक हुने, नगरौँ भन्दा नहुने भन्ने कुराको दिनको मात्रै त्यस्तो हिसाबको रिपिटेसन सधैँभरि हुने अवस्था बन्दैन। संसदले गर्नुपर्ने महत्त्वपूर्ण काममा पनि हामी जोडिनुपर्छ। महत्त्वपूर्ण कार्यभारहरू छ, कानुन निर्माणका पारित गर्नुपर्ने कार्यभारहरू पनि छन्। र त्यो पेलेर जाने भन्ने त हामीले हाम्रो डिक्सनरीमै छैन। अहिलेको सरकारको डिक्सनरीमा नभएको शब्द हामी कसरी व्यवहारमा ल्याउँछौँ र हामी संवाद र सहकारीको माध्यमबाट समस्याहरूको निष्कर्षमा पुर्याउँछौँ। र म यति भन्छु, आइतबार 1 बजे स्वाभाविक ढङ्गबाट हाउस अगाडि बढ्छ। हस्, thank you.